बाह्रै महिना छै ऋतुका बादिया आँचल, धरती माता टीका टोइला आँखीमाइ गाजल। प्रकृतिका छन्न उसाइ सुखी मन हाँसला, जिन्दगी घुमाइला बाटा दुखी मन रोला। हिमालमाइ हिउँ टल्किन्या दन्तकी पाटिला, पहाडका हरिया डाँडा रनबन आँटिला। खोला नाला सुसायाका ओराला लागिला, काँ झान्या अतास होलो यिन दौडी भागिला। चडाचडी पन उसाइ वनबेत फागला, सुरिला वचन कठै मन हुन्या पागला। सिरसिर्या बतास उसोइ पाछार्या आगाला, सल्ली सिन्नर्याको रंग उडेर भागला। आरु फुली रंगियाका रुखा सप्पै डाला, कलौं फुली लाल कठै बेडी गाउँका बाला। सर्स्यौं फुली इचलीमाइ धन्नकी छाँटला, प्यौली पन रंगभरि सजाउन्या आँटला। चाडबाडकी बेला कठै ठौर ठौर मेला, रंगियाको मन कठै आफन्तको भेला। नै त जाडी नै त घाम दिन फुर्सदिला, जोडजाम मिलाइदिन्या प्रकृतिकी लीला। मालकी मैदान थली हरिया फाँटला, मेहनतको बोट धेकी किर्सान ठाँटला। गाउँका माझ आफ्नोइ सुख दिन कति रसिला, सहर सुणाइदे हुक्का मनमाइ बसिला। वसन्त ग्रीष्म उसोइ वर्षा शरदला, हेमन्तका पात चढी आयो शिशिरला। शिशिरको बतास त मनमुटु छोइझाला, एकान्त डुल्याको मन गीत सुणी रोइझाला। जसोइ हुनो मन उदास डाँडी बतासला, बितेका दिनकी खोज मन त अतासला। रंगीकी रनक्क कठै दुखीकी आशला, शिशिरको यो बतास रौनकै ल्यासला। धरतीभरि बुट्टाभरि फुल्या बुराउँजला, यो बतास बोकी लियो सुबास मोजला। धरतीका धनधान्य हम प्रकृति खासला, यो साझा सम्पत्ति कठै अमूल्य रासला। प्रदूषणको सर्को नहौ प्रकृतिको हेला, सिरसिर्या बतास चल्यो शिशिरकी बेला, सिरसिर्या बतास चल्यो शिशिरकी बेला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन सरस्वती भाट धामीजीको रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। सिरसिर्या बतास चल्यो शिशिरकी बेला शीर्षकको रचना थ्यो। भीमदत्त नगरपालिका 3, भासी कञ्चनपुर अच्याल माल बसान, पहाड दार्चुलाको घर। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन सरस्वती भाट धामीजीलाई यो रुबस रचना कोसेलीकीलाई। वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डेय हाई बज्याजीको एक रचना छ। परशुराम नगरपालिका 4, कटाल रौट्याखान जोगबुढा डडेलधुराका मित्र, कैलपालेश्वर माध्यमिक विद्यालय दशरथचन्द नगरपालिका 7 ऐचेकाँडा बैतडीमी पढाउनान्, शिक्षण पेसामी छन्। निका अर काम अरिहाल फाम शीर्षकको एक रचना लेखिराइछ। पढी लेखी नानी बाबु ज्ञानी मान्छे बन, कक्षामा पढाया कुरा ध्यान दिइबर सुण। नजाण्याको सोध्न्या अर नमाणी सरम, शिक्षा हो ज्ञानको ज्योति सफल जरम। स्कुलमा सिक्याका कुरा घर गइबर लै हेर, इजा बाको हात सारन्या घरको काम लै अर। कलझगडा नाइ हो अद्दु साथी संगी मिल, मेहनतले पढाइ अर्या कोइ हनैन फिल। ब्यान्नल बासन्छ भाल्या उइहै पैल्ली उठ्नु, उज्ज्वल भविष्य होला किताबै हो पढ्नु। स्कुल्या पोसाकमा आस अनुशासन गहना, गृह कार्य अन्य अर नअरी बाहना। आँखा खोल्द्या विकास अर्न्या शिक्षाको हो काम, मेहनतले पढाइ अरी चम्काइदिय नाम। सम्पत्तिमा अंश बन्डा भागिस्सा लागन्छ, शिक्षा भन्ने ठुले ओखती विकृति भागन्छ। हातगोडाका नंग काट सरसफाइमी ध्यान, सरस्वतीको ध्यान अर्या मिल्लो बुद्धि ज्ञान। झुटा कुरा त्यागिदिय मेहनत अर्न सिक, शिक्षा दिन्या शिक्षक हन् ज्ञानका कुरा झिक।
नानालाई माया हो गर्नु, ठुलालाई आदर, संसारभरिमी हन्छे शिक्षाकी कदर। रेल बन्या मोटर बन्या शिक्षाका ज्ञानले, चन्द्रलोक मानव पुज्या शिक्षाका खेलले। अणु रे परमाणु बन्या ज्ञान रे विज्ञान, जीवन सुखमय होलो हटेर अज्ञान। दिन दिन स्कुल आस निका अर काम, भोल देश तम्रा हात अरिहाल फाम, भोल देश तम्रा हात अरिहाल फाम। वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डे हाई बज्याजीको रचना थ्यो। ऐचेकाँडा बैतडी बठै लेखिराइथ्यो, जोगबुढा डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद यो रुबस रचना कोसेलीकीलाई वरिष्ठ देउडा साहित्यकार प्रकाशदेव पाण्डे हाई बज्याजीलाई। स्कुलका गेदामेदानलाई खुबै निकी शिक्षा अर्ती उपदेश दिइराइथ्यो। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको एक रचना छ। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे आँसुको बखाण शीर्षक राखबर लेखिराइछ। सिरसिर्या बतास आयो, छाता उडाइ लैग्यो, संसारै रिटन्या हावा मन चुणाइ लैग्यो। काँ झान्छै निछोला मन, क्यान बस्नै ठौर, सन्ज्याइका पाहुना आया मेरी जोली भौर। नै फौल नै फल लाग्दी पलाउने पालुवा, आइछाल पखाली लैग्यो खोलीको बालुवा। भमौरी चलनी झुल लाई फूल फुल्लैन, फुल्याकी फूलकी भाडी भमौरी डुल्लैन। चालखेल सुखैका हुन्ना संसार साराकी, भाबिनी सत्तुर होइगई करम हाराकी। दिनरात शोककी घडी शोकैकी रन भयो, जिउ सुकी माछीको काँडो बहुरा मन भयो। हाँसो छ मनकी घाडी सुखी जिउ जनको, सक्कैन बखान अरी यै पापी मनको। सुइनामा बाध्यता पडी खुसीको तेल भयो, यै नाउँकी जिन्दगी भित्त आउँसको भेल भयो। आउँसै छ सँगकी साथी, आउँसै सुख दुःख, आउँसै छ आँखाकी कोल, हाँसो भ्यालै मुख। कै बेला बगेर झाना आउँसकी बलधार, तसी छ जिन्दगी पन केइ नाइथि ठेगान। सँग आई आउँसकी झोल चम्केर रंगिनी, नामैका आँचल बादुँ जीवनकी संगिनी। कोइ कसाई कोइ कसाई भया मुइ आउँसको माली, क्या दिया है भाबिनीले यो जिन्दगी जाली। काइँ आउँस कलकल आउँदा काइँ आउनान कति, इत्तुको अभारी होइगई यो जिन्दगी जति। इसोइ छ रहस्य याँको आउँसका खेलको, केइ नाइथि ठेगान पत्तो जिन्दगी झेलको। सुरिलो लाइहेल भाका एक कोयाली बासु, आजबाटी संगिनी नयाँ एकै शब्द आँसु, आजबाटी संगिनी नयाँ एकै शब्द आँसु। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारीजीले आँसु थपिराइथ्यो नाउँका पछाडिबाट, त तसैको बखान लेख्या रैछ मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडीका मित्र। बजार जाइबर को सामान कै दोकान पाइने हो, कसो मोलभाउ लाउन्या हुन्, छान्न जान्ने हो कि नै, यिन समस्याले सताउँछ भण्या महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरी छ। सिंगल डबल बेडकी तन्ना, सस्ता भण्या सस्ता, बढिया खालका भण्याले बढिया। तन्ना, सिरानीका खोल, सोफाको खोल सिलाउन्या कपडा, रेडिमेड पर्दा आदि घर सजाउन्या हरेक सामानकिलाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडे किन्यो, नपडे रन्दियो। अब रचना कोसेलीतिर लाग्दौ। रूपाल वर्णन विशेष भणबर वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले एक रचना कोसेली पठाइरैछ। दुई भाग रचना छन्। खेतगाउँ रूपाल डडेलधुराको जरमथलो, बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर अच्याल माल बस्साहन्। त उनले दुई भाग रचना लेखिराइछ, छोटछोटाइ रचना छन्। मलाई इसो लाग्यो कि यिन 2 दिन सुणाउना है लगै एकै दिनमी सुणाइदिने विचार जमर्को अर्या। त लेखिराइछ, पूर्वमा रूपाली गाड, पश्चिम महाकाली, उत्तरमा बलडा तोली, दक्षिण कुयाताली। रूपालका गाउँको टुप्पो रूपाली गाड हो, गाई भैँसा दुध दिन्या भौतै लेकको झाड हो। शिवशंकर मावि स्कुल रूपाली गाडमा, नजिकै भागेश्वर देउ उनराइ आडमा।
गिरिनाथ योगी बस्सा अर्का थरी पन्त, धन्य देउ भाग्येश्वर कोइ नपाउन्या अन्त। गाविस रूपाल हुन्ज्या 2 नम्बर बिस्तडी, विराजमान भाग्येश्वर तनरी डिठ पडी। बीचै बीच रुद्रावती वारिपारी गाउँ, भट्ट प्वाली जोरा चाड बस्या तसै ठाउँ। टमटा चुनारा पार्की और कोइ रना सार्की, लाटो देउ बुढीमा ताँका रक्षा अद्या धरती। नौतडीका कैलपाल भौ ठुला महान, भूत प्रेत केही अद्दाइन आहान बाहान। जोग्यानी जाँतको मेला तेसरा वर्षमा, इथ उथै घर आउना जाँत खेल्ल्या हर्षमा। जोशी भट्ट पाण्डे बस्या नौतडीका गाउँमा, खायो भोको सोधिहाल्या बिन पैसाका भाउमा। नौतडी अन्दर कुलो 500 मिटर जति, तै कुलाको पानी लैजाई अद्या खेतीपाती। कोट्यौडा फौदार बिष्ट जोगेउडा भारती, भगवतीकी आल तनरी जगाउना आरती। बिरकट्या सालठिङा नोला तैपछा जालछिणा, गाडी नपुगनासम्म रूपाली गाल्दिना। गिरपाटा असिग्राम स्कुल उच्च मावि ताँको, ताइँ पढी विद्वान भया रूपालीको आँखो। रोइनी पाटा देवल ठाउँ असिग्राम देउ, देवता विराजमान छन सेराका एक छेउ। चौड मटेलीका सेरा धान बयेली खेल्ला, धानचुटी कोथला भरी परालका बेला। उजली उत्तरमुखी रन्चुला भट्टानी, बीचै बीच रुद्रावती ठाउँ ठाउँमा घट्टानी। पनेरु पाण्डेय दमाई खत्री जोशी बोरा, रुनपाटा मुख्यका खला खुबै खेल्ला गोरा। एकट्टाइ मिलेका छन् पाण्डे गाउँ लास, पाण्डे जोशी जोरा सार्की आदिवासी खास। एक दुई थरी और लै छन् टमटा रे सेटी, बिरगडा लागन्थ्या देउडा हात झेटी झेटी। लाटा देउ ठकुराठी रना थली रन्या धामी, साइलको झरना ठुलो रूपालको नामी। पिणा साउलै ठकुराठी हुन् सागपातका सौकी, आलु प्याज गोबी मुला ठुला ठुला लौकी। गाविसको 6 नम्बर बलडा रे तोली, याइँ बस खाइबर जाला भन्या ताँकी बोली। महरा टुकुर्या साउन गिरी और सार्की, देवता खम्पाल गोरिल भौतै निकी अर्ती। गाविसको 8 नम्बर सेल्टुणाको गाउँ, ठकुराठी टमटा साउन दमाई बस्ने ठाउँ। गाविसको 7 नम्बर सेउलानी रे जाख, समैजी बसेका छन् तसै गाउँका काख। प्रभातै झुल्कन्या घाम पन्युटका गाउँमा, भट्ट कलौनी रे पार्की बसान तै ठाउँमा। जोरा सार्की टमटा रे ताइँ सुनी सुनार, दक्षिणमुखी गरम ठाउँ रुबस अनार। नागार्जुन कैलपाल देउ पन्युटका खास, समावेशी जात भएका तति बस्सा राठ। गैरी बगड मेला हुन्छ नौरता औँसीमा, गाजाबाजा धामी काम्दा सबजना हौसमा। लिउड साइल ठुला खेत सेरा सुकाली खेत, कात्तिक महादेव मेला ताइँ अन्नथ्या भेट। भाग 1 मा लेख्या मैले रूपालको वर्णन, भाग 2 मा पठाउँलो आजि अर्दिया पर्सन। इसरी भाग 1 लेखिराइथ्यो त भाग 2 लगै सुणाइहालौँ। भाग 1 मैले पठाइहाल्या, भाग 2 को नम्बर, सुणिदिया साथ दिया कसेर कम्मर। गाडवारी 9 नम्बर काँडेका गाउँमा, सार्की टमटा जोरा कोली बस्याका तै ठाउँमा। ठकुराठी टमटा सार्की मण्डलेककी आल, जोशी साउन भट्ट बोरा बसान अच्याल। बल्काँडे लेकाली भेक अलकापुरी ठाउँ छ, प्वालीनाथ ठकुराठी सार्की बस्न्या निको गाउँ छ। चुणीका नारायण देउ गोरिल ऐडा बाहन, तसै ठाउँकी रक्षा अद्या बलिया महान। कुलदेउता खिट्केश्वर मट्या कन्यौ पाल, भट्ट राउल बस्या मात्रै खेती गाउँकी आल।
हाइ मेरी जन्मभूमि खेती गाउँकी सैन, इसी होइजाउ सिद्धि बुद्धि, इसी रैजाउ चैन। दक्षिण बकुणा गाउँ बोरा भट्ट साउन, गोरबाच्छा पाल्लाकी बहार तसो ठाउँ पाउन। पोलेक पूर्वेली बस्ती ठण्ड हावा पानी, रोड पुग्या बनाउन्या हुन घर लै छानी छानी। कुया ताली लेकको ठाउँ बाटा मैकी ठौर, दाँतले फुटन्या ओखड काया थिन और। धौलागो बागमार्या बन्तल तैपछा चुणेली, न्याउली कोइली बासिरना मिठी स्वर सुणेली। जोशी भट्ट पाण्डे चन्द धौलागो लेकुडा, रूपालको वर्णन अरी आजि म लेखुला। महाकाली किनारमा सौनियाकी ठौर, क्षेत्री पाण्डे ताइँ बसान एक मौसारकी और। पूर्णेश्वर महादेव तै ठाउँका देवता, माटो खाई चढाउना पोखल रैतीकी सेवा त। जेठी नेपाल कान्सी रूपाल गाउँ गाउँ जानी रोड, कसा कसा काँठामणि कति निकी रोड। उइलाग फागुनको मैना उइ फुलन्छे तोरी, सुकिला रूपाली ज्वान कसी खेल्ला होरी। सिरैतिर ठण्ड लेक काफलकी भाडी, भौजसा मधेस आइया तसी ठौर छाडी। कार्तिक पूर्णिमाकिलाइ भागेश्वरको मेला, सबै ठाउँकी सिक जान्छे तै जाँतकी बेला। कार्तिक शुक्ल चौथीकिलाइ महादेवकी जाँत, 12 गाई ठकुराठी जोरा ताँकी रीत भाँत। भदौकी गणेश चौथी वैशाखकी बिस्पति, खिट्केश्वर पूजा लाग्द्या करिया सब जति। ठाउँ ठाउँमा स्कुल छन खोल्याका पुराना, जाँ बस्यालै वाइँ पुगन्छे मान्सकी सुरना। मन्सुरी धानको भात रूपाल गाडका माछा, और 7 रूपाली 8 केइमा नाइ भ्या पाछा। राणाको कठोर शासन दौडा हाका पाला, ठाउँ ठाउँमा बन्याका हुन्थ्या रन्या धर्मशाला। ठाउँ ठाउँ है ल्याउना मान्स और आनो भानो, रूपाली साँगामा लैग्या एकै चोत्या गानो। रूपाली पुरस्कार दियो श्री 3 सरकारले, धन्य होइ रूपाल गर्खा धेरै प्रकारले। रूपालको वर्णन लेख्या आफूले सुण्याको, देवता पुजिने बेला दुबा चौड खुण्याको। हजारी फुलेर होइजाउ न्यारी रत्ती पट्ट, इति भणी बिदा माग्दौ म रूपाली भट्ट, इति भणी बिदा माग्दौ म रूपाली भट्ट। वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीले रूपाल वर्णन विशेष भणबर दुई भाग रचना लेखिराइथ्यो। हामीले दुवै भागलाई जोडबरै सुणाया। बेदकोट नगरपालिका 7, घटालथान, झजपुरा, कञ्चनपुर बठे। खेतीगाउँ रूपाल डडेलधुराको जरमथलो।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको। अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। हुक्का चिलिमका सँग छौ तम, तमसँगै छु म ओम प्रकाश ओझा। तम हमसँग सुदूरपश्चिमका पाँच रेडियो बठे 12 लाख है बर्ती श्रोता मित्र हुनान ऐल उपर गुणी हालबर हुक्का चिलिम सुन्ना रहेका। पार्वती भट्ट पूर्णिमाजीको एक रचना छ, भिना सालीकी दोहोरी शीर्षक राखबर बेदकोट 7, घटालथान, झजपुरा, कञ्चनपुर बठे लेखिराइछ। भल्या नाउँको मान्स रैछ, तैकी रैछ साली, तन दुयै भेट भैछ माइतमा एकपाली। तीजको समय रैछ तनरी भेटको, को रैछ पुसको मैना, को रैछ जेठको। नकम साली नै त भिना कसी छ कम्मर, दोहोरी गाउनाकी बस्या भिनाको नम्बर। सुण साली फर्काए गीत के छन् तेरा हाल, तेरी दिदी भन्ना रैथी बोलाइ ल्याया माल।
सालीले भन्छ, ममाल जानाइन भिना, हाम त मान्नाउ गाली, हडगन पसिना तडतड को जालो ताँ खाली। भिनाले भन्छ, इजर्या कोद्या लाउनु खेतमा धनाडी, पहाड गाउँरी त होइया कसी होय अनाडी। सालीले भन्छ, पहाड सिरसिरे हावा ठण्ड कसो पानी, गोरस खानाकी फसल फलफूलकी खानी। भिनाले भन्छ, ममालुको पाट पठाउँलो तँ जेउडी बटायै, कसो रैछ याँको हावा दुई बोरा पठायै। सालीले भन्छ, प्रहरी ठाना रे चौकी साई सेनाको गढ, चाइन्या कुरा भण भिना नचाइन्या जन भण। भिनाले भन्छ, तँ भन्छे पहाडको पानी जुगा कति लाग्दा, पैराको जोखिम उति दुख विपत लाग्दा। सालीले भन्छ, मधेस स्यापकी डर पहाडका जुगा, मच्छर लागेका लागे गरमका उफा। भिनाले भन्छ, हाम्रा नाकान रिताई लंका रयो सुन, नबोक्या मिल्लैन खानाइ सागकिलाइ नुन। सालीले भन्छ, दोकान मिल्लोइ छ नुन त गरम के हो बात, तैमाल भाङलो फुलौ निन लाग दिन रात। भिनाले भन्छ, गरम उति केइ नहुनो त माणन्छे शंका, बिजुली बट्टन चेप्या फरर पंखा। सालीले भन्छ, बिल बुझाइ बिजुलीको लाउन पड्या पंखा, हाबाइमा सकिन्ना पैसा 2 वर्षमा नंगा। भिनाले भन्छ, पैसा हाली क्या मिल्लैन यै मधेस भन्छे, थोल्चडी खुट्टाइनी चिरा कस्याँ तारन्छे। सालीले भन्छ, बरिखा गरमकी मरु हिउन माल जाडी, को जालो मधेस रनाइ जन्म थात छाडी। भिनाले भन्छ, मधेस त धाइ आउन्याइ थी कैका घर आउँछे, मुखले एक थोक भणी मनमा अर्कै आउँछे। सालीले भन्छ, तमजसी कपटी होइन पेटकी पुखली, जे आउँछ मनमा मेरा मुखले उखाली। भिनाले भन्छ, नाइजन भणाइ राजी होइजा एक केटो खोजौँ कि, तसो चली माइतै बसी खायाको ओजौँ कि। सालीले भन्छ, चेलीको पराया घर माइतैको रन्छ रे, मंगले पायाले खोज्या आफू म छन्छ रे। भिनाले भन्छ, इज्यासम्म टेढीमेढी ऐल आइछ होस, जवानी ढल्केर गया पछा होलो सोच। सालीले भन्छ, कसै हुन्या पछा सोच, आफैले रोज्याको, अवश्य स्वीकार्य हुन्छ हजुरले खोज्याको। भिनाले भन्छ, साली भ्यालै तँ होए कन्या निकोइ खोज्ला वर, सभ्यता रे संस्कारको धनी खोज्ला घर। सालीले भन्छ, ढुङ्गो छ माटाका भर, माटो ढुङ्गा भर, कन्या वर दुयै मिली उन दुयैको घर। भिनाले भन्छ, तसोइ हो मान्सको जीवन लगनको गाँठो, आइगया लगनकी घडी होइजान्या हो छाँटो। सालीले भन्छ, ब्या अरी इजाबा दिन्ना जाउँलो आफ्ना घर, घर जाई कामरी खानु ईश्वरैका भर। भिनाले भन्छ, सासु ससुरा मेरा हुन इजा बुवा तेरा, चेलीले माइतैमा बस्नु केही दिनको डेरा। सालीले भन्छ, बाँचिरया प्यारा भिना बाँचिरैजाउ दिदी, बुवाको आइगयो फोन म लै जानौ हिटी, बुवाको आइगयो फोन म लै जानौ हिटी। भिना सालीकी दोहोरी शीर्षकमी पार्वती भट्ट पूर्णिमाजीको रचना थ्यो। बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद पार्वती भट्ट पूर्णिमाजीलाई यो रचना कोसेलीकीलाई। कुरडीकानी होइयो, काइँखी केटो मिल्यो भने पछाडि फागुनको महिना छ, लगन त कमकमै छन् भन्नान, पै लगै ब्या हुनै लारे हन् त इसै महिना झ्यापझुप पाडे लगै हुने हो। एक अर्को रचना छ देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको, जो चिज पासमा छैन उइकी सोराई बर्ती शीर्षकको छ। रूपाल 5 पाण्डे गाउँ पुर्ख्यौली घर, परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा अच्याल बसान। हुन्याकी पर्खाली छैन, नहुन्याकी हाइ हाइ, जो हुन्छ सहारा दिन्या उसैसित बाइ बाइ। फलानो बदमास रैछ क्याकी अर्यो तसो, मरिगया उइ फलानो हुन्या भगवान जसो। जिउनाले माण नाइ पायो मर्या पछा खाण, मर्या पछा रुवाबासी जिउना हाणाहाण। हुन्याकी छिछि रे थुथु नहुन्याकी अर्ती, जो चिज पासमा छैन उइकी सोराइ बर्ती। भयाको नधेक्द्या रैछ नहुन्याकी खोजी, पैथर बिसद्या रैछ आफुइ पैल्ली रोजी। अचम्म मान्सको मन कसो रैछ जाली, भरियाको नपछ्याणी खोज्जोइ हिट्या खाली। झुङ्गीका बंगला होइग्या डोकाका जहाज, लौ भयो सम्पूर्ण भन्या फामाजी कहाँइ छ। भित्र सुनका बिल्ला म्याउँ अरी दौडिग्या, अशान्ति बर्साउन्या बादल झिकबर्ती चौडिया। संसारका सुख जति घरभित्र हाली, नहुन्या तिर्सना पुरा मन त आजि खाली। नभयाको खोज भन्छ आजि पापी मन, खाली रैछ संसार, खाली रैछ धन। खाली ठाउँ खोज्जाका लागि खाली हरायाको, जो चिज आफू थैं हुन्छ उइ हो भरियाको। जसेरी जिबडो जान्छ दाँत खुस्याकी ठौर, तसोइ हो मान्सको मन खाली ठौर दौड। तबै त मन राख्दो काबु जे छ उइमा शान्ति, माणेले तसैमा शान्ति ठाउँ थि नआन्ती। आफू थैं भयाको भुली दोस्रा धेकी झर्को, राताइ हुना बानरका मुख क्याकी रोज्जु अर्को। तसाइ हुन चेला चेली, तसाइ बुढाबुढी, तसाइ हुन गाउँ समाज खानु बाणी चुणी। जे हुन्छ आफ्नी पास उसै ठुलो माणी, जिउनाइ छन पितृसेवा यै हो धर्म जाणी। जिउना छन तेरी मरी मर्या पछा प्यार, नै त धन नै धरम तै बुद्धिले क्यार, नै त धन नै धरम तै बुद्धिले क्यार। देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजीको रचना थ्यो। परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुराका मित्र। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन बसन्तराज जोशी प्रकाशजी लगायत आजको कार्यक्रमकीलाई भणी सम्झिबर आफ्नो रचना कोसेली पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। हुक्का चिलिम हरेक दिन बसाइतिका 8:05 मी आउँछ, भोल 8:05 मी भेट्ला। उज्या समयकीलाई म ओम प्रकाश ओझा लगै बिदाबारी माग्दौ। नमस्कार।